ओके साथीहरू नमस्ते। आज म च्याप्टर 17 लिएर तपाईँको अगाडि आएको छु। हामी आज च्याप्टर 17मा, च्याप्टर 17मा ह्युगा अथवा भ्याकेसनको बारेमा पढ्छौँ है त। भ्याकेसनको बारेमा भन्दै गर्दाखेरि कोरियामा कुन कुन भ्याकेसनहरू लिगल भ्याकेसनहरू छन्, स्याटरडे भ्याकेसनहरू भयो, सन्डे भ्याकेसनहरू भयो होइन। त्यस्तै गरेर गर्मी बिदा हुन्छ, जाडो बिदा हुन्छ अनि पर्वहरूको बिदा हुन्छ। ती सम्पूर्ण भ्याकेसनको बारेमा यहाँ आएर हामीले हेर्छौँ है त। कोरियामा लिगल भ्याकेसनहरू कति कति छन्, राष्ट्रिय बिदाहरू। जाउँ। 휴가 때 뭐 하려고 해요? 려고 하다 प्लान है, 려고 하다ले जहिले पनि के देखाउँछ त? प्लानको बारेमा खोज्छ। 휴가 बिदा ते समयमा, बिदाको समयमा मोसुल वा म के के गर्ने प्लान छ, बिदामा के गर्ने योजना छ भन्दाखेरि बुसानमा खार्यको हेयो, बुसान जाने प्लान छ अरे। बुसान भनेको सिटी हो, जुन सिटी कोरियाको फेमस सिटी हो र पोखरा जस्तै, नेपालको पोखरा जस्तै कोरियाको प्रसिद्ध सिटीलाई के त अथवा टुरिज्म सिटीलाई बुसान सिटी भन्छ, जुन सोलदेखि अराउन्ड 500 किलोमिटर, 400-500 किलोमिटर छ है। खादा जानु, टु गो प्लानिङ, जाने प्लान छ भन्न खोजे। जाउँ, के के पढ्छौँ त? ल उल्ते भन्ने ग्रामर पढ्छौँ। ल उल्ते भनेको चाहिँ नि केही गर्दाखेरि गर्ने, कुनै काम गर्ने समयमा, एउटा काम भइरहेको समयलाई देखाउँछ, केही कुरा गर्ने बेलामा भन्न खोज्छ ल उल्ते। र र्यगो हादाले प्लानलाई देखाउँछ है, के कुनै काम गर्ने योजना छ भने हो, केही काम गर्ने प्लान छ अथवा योजना छ। यसरी लौल्ते कुनै काम गर्ने बेलामा र र्यगो हादा केही कुरा गर्ने विचार छ। शब्दहरूमा, भोक्याबुलरीहरूमा यहेङ खल्लेन अभिरे भ्रमण सम्बन्धित शब्द वा भोकाबुलरी रिलेटेड टु ट्राभल, ट्राभलसँग सम्बन्धित छ भने यहेङजी रे है, डेस्टिनेसन अथवा पर्यटकीय स्थल वा भ्रमण गर्ने ठाउँलाई यहेङजी भन्छ। यहेङजी खल्लेन अभि अथवा पर्यटकीय स्थलसँग सम्बन्धित शब्दहरू हामीले यो च्याप्टरमा पढ्छौँ। र सबैभन्दा महत्त्वपूर्ण कुराहरू यो आजको क्लासमा त भ्याइँदैन, भोलिको क्लासमा हामीले हेर्छौँ। मुनायुसान, मुनायुसान भनेको चाहिँ के त? कोरियन कल्चर हेरिटेजहरूलाई, कल्चरल हेरिटेज अथवा सांस्कृतिक सम्पदाहरूको बारेमा पढ्छौँ है। ह्युगाते केवेकुल माराल सुइता, ह्युगा केवेक भनेको बिदाको प्लानको बारेमा कुराकानी गर्न सक्छौँ र यहेङ ख्यङम भनेको अनुभव, भ्रमणको अनुभवको बारेमा सोधपुछ गर्न सक्छौँ है, भ्रमणको अनुभवको बारेमा कुराकानी गर्न सक्छौँ। आजको च्याप्टर छ। जाउँ केही शब्दहरू पहिला हेरौँ। यहेङ केवेक हादा टु प्लान अ ट्रिप भनेको छ है, यहेङ केवेकुल हादा अथवा भ्रमण गर्ने प्लान भने to plan a trip. Number 2मा छ फ्योरल सादा टिकट किन्नु, टु बाई टिकट्स है, टु बाई टिकट्स। नम्बर 3मा छ सुक्सोरल या खादा to book an accommodation. चा सुक्सोरल या खादा to book an accommodation, room booking गर्नु भने हो। चिमुल सादा टु प्याक लगेज अथवा लगेज प्याक गर्नु भनेको छ। त्यस्तै छ छुलबाल हादा टु डिपार्ट प्रस्थान गर्नु, थोच्छा खादा टु एराइभ है पुग्नु आइपुग्नु, छिमुल फुल्दा टु अनप्याक लगेज अथवा ब्यागेज खोल्नु र मुक्ता टु स्टे रहनु बास बस्नु भने है। ओके जाउँ अगाडि। यहीँ छ यहेङुल खेवे खादा भ्रमणको योजना बनाउनु, यहेङुल छुनबियादा भ्रमणको तयारी गर्नु, फ्योरुल सादा टिकट किन्नु, सुक्सो या खादा बस्ने ठाउँ बुकिङ गर्नु, चिमुल सादा सामान प्याकिङ गर्नु, छुलबालादा प्रस्थान गर्नु, थोच्चा खादा आइपुग्नु, छिमुल फुल्दा सामान खोल्नु, मुक्ता रहनु वा बास बस्नु, फाङमुल गानुल खल्लामादा सङ्ग्रहालयको अवलोकन गर्नु, चुक्चेरल कुकिङ आदा महोत्सव अवलोकन गर्नु, खिनियम फोमुल सादा उपहार वा चिनो किन्नु। रिलेटेड शब्दहरू फेरि एकचोटि टु प्लान अ ट्रिप यहेङुल खेवे खादा है, टु बाई ए टिकट्स।
표를 사다 to book an accommodation, 숙소를 예약하다 to pack luggage, 짐을 사다 ब्याग प्याक गर्नु हो। टु डिपार्ट प्रस्थान गर्नु हैन, 도착하다 अनि टु एराइभ, 짐을 풀다 to unpack luggage र 묵다 टु स्टे बास बस्नु रहनु भनेको छ। जाउँ अगाडि। अनि हेरिहाल्यौँ 여행 관련 अभि भनेर जुन शब्दहरू मैले अघि बताइहालेँ तपाईँलाई। 여행을 계획하다 बिदाको प्लान बनाउनु वा भ्रमणको प्लान बनाउनु, 표를 사다 ticket किन्नु, 숙소를 예약하다 booking गर्नु अथवा रुमको बुकिङ गर्नु र 짐을 사다, 짐을 사다 भनेको चाहिँ के रहेछ त? सामान प्याक गर्नु, थाहा भइहाल्यो होला। नम्बर 2 मा जाउँ। 출발하다 प्रस्थान गर्नु, 도착하다 आइपुग्नु, 짐을 풀다 सामान खोल्नु र 묵다 बास बस्नु रहनु भनेको। जाउँ अगाडि। यो शब्दहरू तपाईँले जान्नु होला होइन, तपाईँले जान्नुपर्छ, अनिवार्य रूपमा जान्नुपर्छ। मैले यहाँ गइनँ अहिले। छिमुल फुल्दा रहेछ, छिमुल फुल्दा सामान खोल्नु, ब्यागेज खोल्नुहरू हो। मुक्ता रहनु बस्नु, खिनेम फुमुल सादा उपहार चिनो किन्नु र टेनिस छिदा टेनिस खेल्नु हो। मैले जिगज्यागमा क्वेसन वर्डहरू दिएको छु, ख्याल गर्नुहोला। छुलबालादा प्रस्थान गर्नु हो भने छुलबालादा सेम त्यही शब्द भइहाल्यो, प्रस्थान गर्नु। छिमुल सादा सामानहरू प्याक गर्नु। त्यस्तै यहेङ छुनबिहादा भ्रमणको तयारी गर्नु, फ्योरल सादा टिकट किन्नु, यहेङ छुनबिहादा भ्रमणको तयारी गर्नु, फसरल थादा बस चढ्नु, यहेङुल खेवेक हादा भ्रमणको, यो खेवेक भन्ने शब्द प्लान हो है, भ्रमणको प्लान बनाउनु। फाङमुलगान भन्ने है, फाकमुल होइन फाङमुल, यसरी प्रोनाउन्सिएसन गर्नु पर्यो। फाङमुलगानुल ख्वाल्लाम हादा ख्वाल्लाम भन्नु पर्यो, ख्याल गर्नुला, यो प्रोनाउन्सिएसनमै सिकाउँला। फाङमुलगानुल ख्वाल्लाम हादा अथवा चाहिँ सङ्ग्रहालय अवलोकन गर्नु, सुक्सो हिया खादा रुमको बुकिङ गर्नु र फाइनल्ली चुक्चेरल कुग्याङ हादा महोत्सवहरू हेर्नु भने है, महोत्सवहरू हेर्नु। जाउँ, हामीसँग केही सुक्सो एकोमोडेसनको बारेमा छ। खोन्दो छ, यो खोन्दो भन्नाले चाहिँ अलिकति ठुलो रिसोर्टहरूलाई भन्छ है, जहाँ आइडी कार्ड प्रयोग गरेर युज गर्न मिल्छ, अलि हाई क्लासको रिसोर्टलाई भन्छ। मिनबाग, मिनबाग भनेको होमस्टे हो भने फेन्सन साना रिसोर्टलाई भन्छ। युथ होस्टेल, युथ होस्टेल भइहाल्यो, होटल त होटलै भइहाल्यो, थाहा छ हामीलाई। चा फेन्सन, फेन्सन साना मजौला खालका रिसोर्टलाई भन्छ भने युथ होस्टेल, युथ होस्टेल भइहाल्यो। त्यस्तै मिनबाग होमस्टे खोन्दो, खोन्दो भइहाल्यो अथवा ठुला रिसोर्टहरूलाई भन्छ भने यगवान, यगवान भनेको चाहिँ के छ, हामीले के भन्ने सिम्पल गेस्ट हाउस है, होटल, होटल भइहाल्यो। ओके, यिनी शब्दहरू हुन् जुन हामीले भर्खरै हेऱ्यौँ। अब यहाँ जाउँ। कुरिमुल फोको फोगिवा खाच्ची थेवारल वान्सङा से भनेको छ। Look at the picture and complete the conversation shown as in example. कुरिमुल फोगो चित्र हेर्नुहोस् है, चित्र हेर्नुहोस् र हेरेर भनेको छ। फोगिवा खाच्ची भनेको एक्जाम्पलमा दिए जस्तै, एज सोन इन एक्जाम्पल भनेको हो। थेवारल वान्सङा से कन्भर्सेसन पुरा गर्नुहोस् रे। ओके, जाउँ। कन्भर्सेसनमा एक्जाम्पलमा दिएछ, मुओसुल हे what do you do, के गर्दैछौ? छिमुल सायो प्याक my pack अथवा सामान प्याक गर्दैछु। त्यसो भए नम्बर 1 मा जाउँ। मुओसुल हे हो के गर्दै हुनुहुन्छ भन्दाखेरि सुक्सुरल याक हे हो, होटल बुकिङ छ, I'm booking accommodation. अदिए मुकयो भनेको छ दोस्रोमा है। र स्टे कोथेरेस मुकयो अरे, स्टे एट होटल। त्यस्तै छ अदिएस मुकयो र स्टे मिनबाकेस मुकयो होमस्टेमा बस्छु। यसरी हामीले गर्न सक्छौँ। जाउँ ल उल्ते है, ल उल्ते भनेको चाहिँ नि हामीले यसलाई एक्सन भर्बमा क्वालिटी भर्बमा सबै बनाउँछौँ। एक्सन प्लस एडजेक्टिभ क्वालिटी भर्ब लेखेँ। एक्सन र क्वालिटी भर्बको पछाडि जोडेर ल उल्टे लगाउन सक्छौँ। कुनै पनि गर्दाखेरि, गर्ने समयमा है, केही कुरा भएको बेलामा, एको बेला भने पनि हुन्छ, केही कुरा गर्ने समयमा भने पनि हुन्छ है, केही कुरा गर्दाखेरि भने पनि हुन्छ, वा केही कुरा गर्ने बेला जे भने पनि हुन्छ है। त यसले के देखाउँछ भने कुनै पनि काम भइरहेको समयलाई देखाउँछ। जस्तै क्लास भइरहेको समयमा शान्त बस्नुहोस्, त्यसो भए क्लास भइरहेको समयमा शान्त बस्नुहोस्को अर्थ क्लास नहुँदा हल्ला गर्न सक्नुभयो, तर जुन समयमा क्लास हुन्छ त्यो समयलाई केयर गरिदिनुहोस् है। सुअबुल छिनेङ हाल्ते वा सुअबुल हाल्ते छोयोङ हासेयो भने हो। सुअबुल हादाबाट हाल्ते क्लास भइरहेको बेलामा। ओके, त्यस्तै छ अर्को चिबे खाल्ते झोसीमा चाहिँ हो। घरमा जाने बेलामा होसियार गर्नुलाई, अरू बेला बरु त्यति केयर नगर्दा पनि हुन्छ, घरमा जाने बेलामा बाटोघाटो स्टुडेन्ट केही हुनसक्छ, अलिक केयर गर्नु होला भन्नु थियो। चिबे खाल्ते झोसीमा चाहिँ हो। अथवा कुनै एक्सन गरिरहेको बेलामा अथवा कुनै क्वालिटी वा कुनै गुणहरू देखिरहेको बेलामा त्यही समयमा अर्को पनि कुनै एक्सन हुन जान्छ भने लउल्तेको प्रयोग गरिन्छ है। ने बेलामा भनेको लउलले जहिले पनि फ्युचर देखाउँछ भने ते भनेको समयलाई देखाउँछ है। ते भनेको जहिले पनि समयलाई देखाउँछ। त्यसो भए केही कुरा गरिरहेको समयमा भने हो। जाउँ, फाच्छिम छ, आदि अक्षर छ, उल्ते लाउनुहोस् है, उल्ते लाउनुहोस्। फाच्छिम छैन भने ल ते लाउनुहोस्, फाच्छिम छैन भने ल ते लाउनुहोस्। ओके, केही कुरा गर्ने समयमा, त्यसो भए एउटा एक्सन गरिरहेको बेलालाई समयलाई देखाउँछ यसले, जुन समयमा केही कुराहरू अर्को कुनै अवस्था सिर्जना हुन्छ त्यतिखेर गर्न सकिन्छ। जाउँ, मग्ता मगुल्ते खाने बेलामा, खाँदा खाल्ते जाने बेलामा, मान्दिल्ता मान्दिल्ते बनाउने बेलामा। यहाँ हेरौँ नम्बर 1 मा सिगानी इसुल्ते यहेङुल खायो है। I go on trip when I have time. जुन बेला समय हुन्छ अथवा समय भएको बेलामा है, इत्ता हुनुबाट इसुल्ते हुँदाखेरि भएको बेलामा यहेङुल खायो, म भ्रमण जान्छु। छेजुदोए खाल्ते पिएङ्गिल थायो, छेजुदोमा जाने बेलामा, खादा जानु खाल्ते जाने बेलामा पिएङ्गिल थायो। I take a plane when going to Jeju Island चाहिँ छेजुदो अथवा छेजु आइल्यान्ड जाने बेलामा म के गर्छु त? प्लेन चढ्छु। उम्सिकुल मान्दिल्दाबाट मान्दिल्ते है, उम्सिकुल मान्दिल्ते खानेकुराहरू बनाउने बेलामा, खानेकुरा बनाउने बेलामा खिबुनी छोयो। I feel good when I cook है, जुन बेला म खाना बनाउँछु त्यो बेला मैले के त आनन्द लाग्छ, मलाई खुसी लाग्छ भने हो। उम्सिकुल मान्दिल्दा बनाउनु, मान्दिल्ते बनाउने बेलामा खिबुनी छुवायो। अनि छेजुदो खाँदा, छेजुदो जानु, छेजुदो खाल्ते छेजुदो जाने बेलामा प्लेन चढ्छु, अरू बेला चढ्दैन भन्नु खोजेको। सिगानी सुल्ते यहेङुल खायो, समय भएको बेलामा है, जति बेला समय हुन्छ त्यो बेलामा म के गर्छु त? ट्रिप जान्छु अथवा जान्छु। सो सिगानी सुल्ते यहेङुल खायो, समय भएको बेलामा भ्रमण जान्छु। I go to trip when I have some time. छेजुदोए खाल्ते भिएङ्गिरल थायो, छेजुदो जाने बेलामा प्लेन चढ्छु। I take a plane when going to Jeju Island. उम्सिकुल मान्दिल्ते खिबुनी छुवायो, खानेकुरा बनाउने बेलामा मन खुसी हुन्छ। I feel good when I cook. जाउँ। अनि यदि भबको पछाडि हैन, यदि भबको पछाडि कुनै पनि भब चाहे त्यो एक्सन क्वालिटी ल अथवा उल अनि ते लाग्छ, भबमा ल उल ते लाग्दो रहेछ भने यदि नाउनको पछाडि हो भने है, नाउनको पछाडि ते मात्रै प्रयोग गरिन्छ है भनेर बुझ्नु होला। नाउनको पछाडि ते मात्रै लाग्छ अथवा समयलाई देखाउँछ। हिउगा ते बिदाको समयमा, बिदाको बेलामा, पुसाने खालको यो कहाँ जाने प्लान छ है, पुसान जाने प्लान छ। I have to plan to go Busan when vacation. Okay, जुन बेला बिदा हुन्छ त्यो बेला म पुसान जाने प्लान छ भन्न खोज्या। यसरी नाउनको पछाडि ते मात्रै लाग्छ भने भबमा ल उल्टे लाग्दो रहेछ। जाउँ, कुरिमुल फोगो फोगिवा खाच्ची थेवारल वान्सङा हो। चित्र हेर्नुहोस् र एक्जाम्पलमा जस्तै कन्भर्सेसन गर्नुहोस्। Look at the picture and complete the conversation as shown in the example. What do you do when you have time? सिगान इसुल्ते म हेरे, समय हुँदा, सिगान भनेको समय, इत्ता हुनुबाट इसुल्ते हुँदा भएको बेला म हेयो है। त्यसो भए समय हुँदा के गर्नुहुन्छ? What do you do when you have time? छिङ्गुरल भन्नायो है, when I have time I will meet my छिङ्गु, अथवा छिङ्गुरल माने साथीलाई भेट्छु। कुन बेलामा त? सिगानी इसुल्ते, सिगान समय भएको बेलामा छिङ्गुरल मान्नायो साथीलाई भेट्छु भन्न खोज्यो। जुन बेला समय हुन्छ, when I have time I will meet my friend. अब त्यसो भए सेम त्यस्तै गरेर तपाईँले यो खाली ठाउँ गर्नु छ।
यहाँ फिगोन हातालाई हाल्ते भन्नुभयो, थाक्दाखेरि, थाकेको बेलामा, अनि यसलाई लगाएर यहाँ लानुहोस् है। फिगोन हाल्ते म हेयो, थाकेको बेलामा के गर्नुहुन्छ भन्नु खोजेको छ। कफी रेल माछ्यो, के खान्छु रे? कफी पिउँछु। जुन बेला थाक्छु त्यो बेला म कफी खान्छु। के what do you do when you are tired भनेको छ है। जाउँ, हानगा हादा, हानगा हादालाई हानगा हाल्ते भन्नु पर्यो है। फुर्सद भएको बेलामा, फुर्सद भएको बेलामा म हेयो के गर्नुहुन्छ? हानगा हाल्ते म हेयो है। When you have time, what do you do? 휴게실에서 쉬어요. आराम गर्छु, आराम गर्ने ठाउँमा आराम गर्छु भनेको छ भने लास्टमा छ what do you do when you have the weather is nice रे। माक्ता कन्सोनेन्ट छ, उल्टी लाउनु पर्यो। त्यसो भए नालसिका भालगुल्ते समय मौसम सफा भएको बेलामा म हेयो के गर्नुहुन्छ? मौसम सफा भएको बेलामा के गर्नुहुन्छ त? मौसम सफा भएको बेला खोङ्गनेस उन्दुङ हेयो, खोङ्गनेस उन्दुङ हेयो के गर्छु त? पार्कमा गएर। त्यसो भए हामीले के गर्न सक्छौँ? सिगा निसुल्ते म हेयो, समय भएको बेलामा के गर्नुहुन्छ? छिङ्गुरुल मान्नायो। फिगोन हाल्ते म हेयो, थाकेको बेलामा के गर्नुहुन्छ? कफिरेल मास्यायो। त्यस्तै छ हानगा हाल्ते म हेयो, फुर्सद भएको बेलामा के गर्नुहुन्छ? छ्युगेरे सिरेस सियो। र फाइनल्ली नालसिका मालगुल्ते म हेयो, खोनेस उन्दुङ हेयो। यसरी हामीले के गर्न सक्छौँ? यो फिगरले कुन शब्द भनेको छ त्यो शब्दलाई हामीले यहाँ प्रयोग गर्छौँ, यस्तो हुँदा के गर्नुहुन्छ भनेर। त्यस्तै गरी यहाँ पनि छ खोरिमुल फोगो फोगिवा खाच्ची मुन्चाङुल वान्छङ। Look at the picture and complete the sentence as shown in the example भनेको छ। यहाँ छ यो फोगीमा बुसान जाँदैछ, बुसान जाँदैछ, बुसान जाने बेलामा जाँदाखेरि बुसाने खालते केटिएक्स थायो। त्यसो यो फिगा ओदा भन्ने शब्द हो। फिगा ओदा पानी, फिगा ओल्ते भन्नु पर्यो पानी परेको बेलामा। चिबेस छेगुलिल गयो, घरमै म किताब पढ्छु। त्यसै गरी यहाँ नालसिका छोत्था मौसम राम्रो हुनु है, नालसिका छोल्ते अथवा मालगुल्ते मौसम सफा भएको बेलामा सान्चेख्यो जगिङ जान्छु। यङा फोदा फिल्म हेर्नु हो, यङा फोल्ते फिल्म हेर्ने बेलामा ख्वाजारल मगयो के खान्छु त? फिल्म हेरेको बेलामा समयमा मैले ख्वाजा खान्छु अथवा स्न्याक्सहरू खान्छु है, ख्वाजा खान्छु। यसरी हामीले गर्न सक्छौँ। अब जाउँ थेवाइल कन्भर्सेसन फर्स्ट। माधु अनि आगुङको कुराकानी छ। आगुङसी इभन ह्युगा ते महल कयो। यहाँ ह्युगा भनेको नाउन हो साथीहरू बुझ्ने, यो इभन यसपटकको ह्युगा भनेको बिदा हो, नाउन हो, त्यही भएर ते मात्रै लगाएको छ। यहाँ ल अनि उलको प्रयोग गरिएको छैन। आखुङजी इभन ह्युगा ते यो बिदाको बेलामा म के हाल कयो है, भिएसटी प्लस ल उल कयो, भब स्टिमको पछाडि ल अथवा उल अनि कयो लगाउनु भनेको के हो त? फ्युचर प्लान हो, योजना। के गर्ने प्लान छ, के गर्ने योजना छ हैन, के गर्ने हो भनेको छ। What are you going to do during this vacation छ है। आकुङजी what are you going to do during this vacation अथवा चाहिँ नि यो भ्याकेसनको बेलामा के गर्ने प्लान छ, के गर्न गइरहनु भएको छ? छिङ्गु हागो बुसाने यहेङ खालको अरे। छिङ्गु हागो, हागो भनेको सँग, साथीसँग, बुसान भनेको ठाउँको नाम भइहाल्यो, यहेङ भ्रमण, खादा जानु, जाने प्लान छ। I am going to on a trip to Busan with my friend अथवा विथ फ्रेन्ड है। I am going to on a trip, म ट्रिप गर्न गइरहेको छु टु बुसान, कहाँ त? बुसानको लागि, विथ अ फ्रेन्ड अथवा साथीसँग म बुसान घुम्न जान गइरहेको छु भनेर है। 친구하고 부산에 여행 갈 거예요. 그래요? Really? Wow, good. है, कस्तो राम्रो हो र भने। बुसाने खाल्ते मल थागो खायो। खाल्ते यहाँ भव रहेछ, खादा भवमा ल उल्टे लगाएको छ। बुसान जाने बेलामा मल के थागो खायो, चढेर जानुहुन्छ त है। Really how are you getting to Busan है, how are you getting to Busan भनेको चाहिँ नि तपाईँ बुसान जाने बेलामा कसरी जानुहुन्छ त?
KTX를 타고 가요. KTX, 무궁화, अनि सेमाउल, कोरियाका धेरै SRT होइन, यी कोरियाका ट्रान्सपोर्टेसन रेलका कुराहरू गरिरहेको छ। KTX त्यसमध्ये सबैभन्दा हाई स्पिड, तीव्र गतिमा चल्ने ट्रेन हो। KTX थाल्कयो, थादा चढ्नुबाट थाल्कयो, चढ्ने प्लान छ है, KTX चढ्ने प्लान छ भन्छ। बुसान जाने बेला I am going to take the KTX रे। KTX भनेको के रहेछ त? ट्रेनको एक्सप्रेस ट्रेन, बुलेट ट्रेन भन्छ। 숙소는 예약했어요। 예약 भनेको बुकिङ हो, 숙소 भनेको रुम। रुम बुकिङ गर्नुभयो त? Have you booked accommodation भन्छ। Have you book गर्नुभयो? Have you book गर्नुभयो कि छैन? ने, यस, why not, गरेँ है, गरेँ, किन नगर्ने? ने 싸고 좋은 호텔। यो गोले के देखायो त? अनि र भन्यो, सस्तो र राम्रो है। मैले तपाईँलाई गोको अर्थ पनि लेखाएको थिएँ। गो भनेको र, गो भनेको अनि, गो भनेको ए र भनेर पढाएको थिएँ। 싸고 좋은 भनेको चाहिँ सस्तो र राम्रो। 싸고 좋은 호텔이 있어서, होटेल 있어서 भएकोले भएर, 그 호텔 त्यही होटेल 예약했어요। Yes, there's a cheap and nice hotel, so I book that hotel है। सस्तो र राम्रो होटल भएको हुनाले मैले त्यही होटल बुकिङ गरेँ भनेको छ। So let's repeat once again. 자, 아궁씨 이번 휴가 때 뭐 할까요? 아궁지 यो बिदामा के गर्ने प्लान छ? What are you going to do during this vacation, 아궁? 친구하고 부산에 여행 갈 거예요. 자, साथीसँग बुसान भ्रमण जाने हो। I am going on a trip to Busan with a friend. 그래요? 부산에 갈 때 뭘 타고 가요? हो र? बुसान जानेमा के चढेर जाने? Really? How are you getting to Busan? KTX 탈 거예요. I am going to take the KTX. म KTXबाट जाने हो। 숙소는 예약했죠? अथवा होस्टेल बुकिङ गर्नुभयो त hotel? Have you booked accommodation? 네. 싸고 좋은 호텔이 있어서 그 호텔을 예약했어요. Yes, why not? सस्तो र राम्रो होटल भएको हुनाले 그 호텔 예약했어요. त्यही होटल बुकिङ गरेँ। Yes, there's a cheap and nice hotel, so I booked that hotel. That's the conversation about the hotel booking. है, कन्भर्सेसन रहेछ होटल बुकिङको बारेमा, बुसान ट्रिपको बारेमा। 갈매기 볼 수 있어요। 갈매기 भनेको चाहिँ कोरियामा बुसानमा धेरै फेमस र कोरियाको फेमस टावर पनि छ यहाँ तिनवटा। बुसान यकको ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ है। यो रहेछ आजको कन्भर्सेसन। चा सुनौ एकचोटि।
아궁 씨, 이번 휴가 때 뭐 할 거예요? 친구하고 부산에 여행을 갈 거예요. 그래요? 부산에 갈 때 뭘 타고 가요? KTX를 탈 거예요. 숙소는 예약했어요? 네. 싸고 좋은 호텔이 있어서 그 호텔을 예약했어요.
यस, केही क्वेसन छ त्यसो भए। फर्स्ट क्वेसन छ, 무엇에 대한 대화 내용입니까? के को बारेमा कन्भर्सेसनको विषय रहेछ भन्छ। What is the conversation about? What is the conversation about? के को बारेमा हो कन्भर्सेसन? 여행, भ्रमणको बारेमा रहेछ है। के को बारेमा रहेछ त? हामी यहाँ लेख्छौँ 여행, भ्रमणको बारेमा रहेछ। यस, त्यस्तै क्वेसन नम्बर 2, 아궁하고 마두씨 휴가 계획 어떻게 됩니까? आकुङ र मधुको बिदाको प्लान कस्तो रहेछ त? है, कस्तो रहेछ? What are the vacation plan of Agung and Madhu? What are the vacation plan? है, के रहेछ त? बुसान जानेछ प्लान, KTX चढ्ने प्लान छ होइन। के छ त? बुसान खाएको KTX थाल भयो भन्छ है। बुसान खाल चाहिँ KTX थाल 예정입니다। प्लान छ भन्नु पर्यो। ओके, छ नम्बर 3 क्वेसन, 아궁 씨는 무엇을 타고 부산 갈 겁니까? आगुङजी के चढेर बुसान जान्छ त होइन? क्रम what will Agung ride to Busan? Busan जाने बेलामा बुसानमा के चढ्छ? KTX चढ्छ भन्नु पर्यो। 부산에서 아궁씨 어디에서 숙박할 예정입니까? बुसानमा कहाँ गएर बस्ने प्लान छ है? बुसानमा कहाँ गएर बस्ने प्लान छ त है? Where is Agung planning to stay in Busan? है, आगुङको बुसानमा गएर कहाँ गएर बस्ने प्लान छ भनेर छ।
यसरी मुअसे ध्यान थेवान्यङ के को बारेमा कन्भर्सेसनको विषय रहेछ भन्दाखेरि यहेङ भ्रमणको बारेमा भन्न सकिन्छ। आगुङहागो माधुसिनन हिउगा केवेक अतके थेमिका, आगुङ र मधुको हिउगाको केवेक बिदाको प्लान के रहेछ त है? घुम्न जाने प्लान छ, बुसान जाने प्लान रहेछ हैन, ट्रिप टु बुसान भन्नु पर्यो। त्यसो भए आगुङ सिनन मोसुल थागो बुसान खाल कमिका, आगुङ के चढेर बुसान जाने प्लान छ है, बाई केटिएक्सद्वारा। र लास्टमा छ बुसानेस आगुङ सिनन अदिएस सुप्पा खाल एजङमिदा मिक्का भनेछ। बुसानमा गएर कहाँ सुप्पा खाल एजङ रे बस्ने प्लान छ त? होथेरेस सागो छोन होथेरी छ, सस्तो र राम्रो होटल भएर होटलमै बस्ने प्लान छ। यो रहेछ आजको कन्भर्सेसन। जाउँ छेजुदो, छेजुदोए खाँदा छेजुदो, छेजुदो जानु, पिहेङ्गी प्लेन चढ्नु है। यो प्लस यो हामीले होइन, यहाँ जे जे छ यो हटाउँछौँ र यसको ठाउँमा यसलाई सिफ्ट गरेर कन्भर्सेसन गर्छौँ। एकचोटि हेरौँ। इभन युगा ते मोहाल कयो है, यो विधामा के गर्ने प्लान छ भन्दाखेरि के त सोक्छो भन्ने ठाउँ छ, सोक्छोए यहेङ खाल कयो, सोक्छो भन्ने ठाउँमा भ्रमण जाने हो भन्यो। खिरेयो ए हो र रियल्ली भन्यो। ए सोक्छोए खाल्ते मोल थाको खायो, सोक्छोए खाँदामा अब सोक्छोए खाल्ते भन्यो, छेजुदोए खाल्ते ठाउँमा सोक्छोए खाल्ते कि त फेङ्गिरल थाल कयो होइन कि खोसक बस रे एक्सप्रेस बस चढ्ने हो भन्नु पर्यो। अब यहाँ जाउँ, रनन छाउ माफेस ल छरम सोरी नाको मोमा साइएसनन र छरम सोरी नान्दा। हामीले यो सानो कन्भर्सेसन सरी यो के भन्छ प्रोनाउन्सिएसनको बारेमा पढेका थियौँ। ललाई रलाई आदि अक्षरमा ल प्रोनाउन्सिएसन गरिन्छ भने यसरी पछाडि आउँदा बिचमा आउँदा र नै हुन्छ भनेको थियो नि। त्यही हो थाल मूल सुल है, थाल मूल सुल भनेको छ। जस्तै यहाँ छ रलाई छाउम आफेस, छाउम भनेको कन्सोनेन्टमा कन्सोनेन्टको अगाडि भने है। जस्तै थ था ल, ल पछि फेरि म आयो नि त, सिधै त्यहाँ इन्डिङ भएको हुन्छ नि त, त्यही भएर कन्सोनेन्टको अगाडि भनेको यसलाई लको एलको एल जस्तै प्रोनाउन्स गरिन्छ छरम भनेको छ है। जस्तै यो यही नै गर्नुपर्छ भन्ने छैन, जस्तै टोन आउँछ। र मौम साइएस, यो आ यो इ मोम हो नि त, दुईवटा मोम हो नि त, यो दुईवटा मोम हो, यसको बिचमा परेछ नि त यो भन्छ मौम आफेस अथवा चाहिँ नि दुईवटा स्वरको बिचमा आउँदा के त र जस्तै टोन निकालिन्छ भने है, र जस्तै टोन निकालिन्छ। थाल भनेको चन्द्रमा, मूल भनेको पानी, सुल भनेको रक्सी, थारी भनेको खुट्टा पनि हो, पुल पनि हो। मुरी, मुरी भनेको के कुराहरू मुरी हादा जबरजस्ती गर्नु, बलजफ्ती गर्नुलाई मुरी हादा भन्छ भने सुरी भनेको के त है यो के कुराहरू बनाउनु अथवा बिक्रीको सामानलाई बनाउनु सुरी हादा भन्छ है। रिपेयर गर्नु भने रिपेयर गर्नु। एकचोटि यसलाई सुनेर आगे बढौँ।
1. 다리,
थारी,
무리,
मुरी,
수리,
सुरी।
2.
नम्बर 2 मिस्टेक थाल, मूल, सुल।
달, 물, 술.
यसरी हामीले आदि अक्षरमा झुन्डेर आउँदा ल जस्तो टोन गर्नुहोस् र यसरी पछाडि आउँदा अथवा दुईटा साउन्डको बिचमा आउँदा र जस्तो टोन गर्नु भन्नु खोजेको हो। त्यो कुराहरू बुझ्ने। अब हामी जान्छौँ सान माउन्टेन, होसु लेक, खाङ रिभर, फादा सी है, पहाड, तलाउ, नदी र समुद्र। सम आइल्यान्डलाई भन्छ भने ओन्छन हट स्प्रिङ अथवा चाहिँ तातो पानी आउने ठाउँ। युजकजी भने हिस्टोरिक साइट अथवा चाहिँ ऐतिहासिक सम्पदाहरूलाई भन्छ। मिनसोक्छन फल्क भिलेज अथवा कल्चरल भिलेज भन्छ है, कल्चरल भिलेजलाई भन्छ भने नोरीखोङन पार्क हो, फन पार्क जस्तै हेसुयोक्चाङ बिच भइहाल्यो। आरुमदाप्ता टु बी ब्युटिफुल सुन्दर हुनु, युमेङादा टु बी फेमस धेरै फेमस हुनुलाई भन्छ। यहाँ छ शब्दहरू है, सान पहाड, त्योभन्दा अगाडि यहेङजी पर्यटकीय स्थल, भ्रमण गर्ने ठाउँहरूको सँग सम्बन्धित शब्दहरू हो। भ्रमण गर्ने ठाउँहरूमा सान हुन्छ, पहाड हुन्छ, होसु हुन्छ, तलाउ, खाङ नदी, फादा समुद्र हुन्छ। त्यस्तै गरेर सम हुन्छ, टापुहरू हुन्छन्, तातो पानी आउने ठाउँ, युजकजी ऐतिहासिक सम्पदाहरूलाई भन्छ, मिनसुक्छन प्राचीन गाउँलाई भन्छ।
त्यस्तै गरेर नोरी खोङन फन पार्क, हेसुयकजाङ बिच, आरुमदाप्ता सुन्दर हुनु र युमेङादा प्रसिद्ध हुनु भने हो। त्यस्तै ख्यङछिका छोत्ता सिनहरू ब्युटिफुल सुन्दर देखिनु, खुगेङादा हेर्नु भने हो। खल्लामादा टु वाच है हेर्नु, त्यो पनि हेर्नु यो पनि हेर्नु। कुगेङले चाहिँ साइट सिन गर्नुहुन्छ भने खल्लाम कुनै पनि गएर सङ्ग्रहालयभित्र हेर्नुलाई भन्छ। त्यस्तै छ आजु अति नै फेरि धिङसान हाइकिङ गर्नु, थाउम अर्को कोक भनेको डेफिनेटली, कोक भनेको डेफिनेटली। हामीले तपाईँले आफै हेर्न सक्नुहुन्छ, यसमा केही समस्या छैन। ओके, यी शब्दहरू तपाईँहरूको लागि मैले राखिदिएको थिएँ। अब जाउँ हामी कुरिमुल फोगो थेवारल वानसँग हो भन्यो। चित्र हेर्नुहोस्, कन्भर्सेसन पुरा गर्नुहोस् है। Where are you going? अदिए खायो। I look at the picture and complete the conversation. चा कुरिम भनेको पिक्चर, फोगो भनेको लुक एट the अथवा हेरेर, थेवा भनेको कन्भर्सेसन, वानसँग से कम्प्लिट गर्नुहोस् भन्यो। अदिए खायो, where are you going? कहाँ जानु लाग्यो? चा फादा खायो, I am going to see okay beach. अदिए खायो, where are you going? कहाँ जानु लाग्यो भन्छ होइन, कहाँ जानु लाग्नु भएको? अदिए खायो, कहाँ जाँदै हुनुहुन्छ त? है यो के होला? नोरी खोमन, नोरी खोमने खायो। कहाँ जान्छु म? फन पार्कमा जान्छु रे। अदिए खायो, कहाँ जानुहुन्छ त? हेसुयोकचाङ अघि नै हो, हेसुयोकचाङे खायो, हेसुयोकचाङमा जान्छु। र अदिए खायो, कहाँ जानुहुन्छ? मिनसोकछोन, मिनसोकछोने खायो। के रहेछ त? प्राचीन गाउँमा जान्छु। त्यस्तै गरी जाउँ रियागो हाता। रियागो हाताले जहिले पनि प्लान है, रियागो हाताले जहिले पनि प्लान देखाउँछ। फर्स्ट पर्सनको प्लानको बारेमा वा कुरा गर्दा है, कुरा गर्दा फर्स्ट पर्सनले मैले के कुरा गर्ने प्लान छ, मेरो केही कुरा गर्ने विचार छ भन्नु पर्दाखेरि कुरा गर्दा एक्सनमा मात्र लाग्छ है यसलाई। यसलाई एक्सन भर्बमा मात्रै प्रयोग गरिन्छ। फर्स्ट पर्सनले केही कुरा गर्ने प्लान छ, जस्तै ओनल चिबे खारेको हेयो, आज घरमा जाने सोचेको छु, केही कुरा गर्ने विचार गरेको छु, केही कुरा गर्ने विचार छ, केही कुरा गर्ने भनेर सोचेको छु, केही कुरा गर्ने योजना छ, केही कुरा गर्ने कुनै पनि काम गर्ने योजना छ, केही कुरा गर्ने सोचेको छु, भनेको छु, विचार छ भन्नु पर्यो भने इन्टेन्सन इन्डिकेट गर्छ। इन्टेन्सन इन्डिकेट गर्छ, ख्याल गर्नुहोला है। रेगोहादा is attached to the verb to indicate an intention to do an action. यो कुनै एउटा कामको इन्टेन्सन देखाउँछ, ख्याल गर्ने। फाचिम छ उर्यगो, फाचिम छ उर्यगो, इक्ता इल्गु र्यगो हो, पढ्ने भनेको छु, पढ्ने प्लान छ। र्यगो हातालाई भवेल इन्डिङको लागि लाग्छौँ वा रलाई झुन्ने र झुन्ने आएको छ भने पनि त्यही लाग्छ। खादा खारेको हेयो, मान्दुल्दा मान्दुल्यको हेयो। जस्तै इक्जाम्पल जाउँ, छनन हिउगाते छेगुल मानी इल्गु र्यगो हेयो, यहीँ शब्द लगाएको छ है, यसरी यहाँ यो शब्द लगाएको छ। म बिदाको बेलामा है, म बिदाको बेलामा भने हो, छेगा भनेको छनन म, हिउगा बिदाको समयमा, हिउगाते छेक बुकहरू, मानी धेरै, इक्ता पढ्नु, इक्तामा दा हट्यो, उर्यगो हेयो, इल्गु र्यगो हेयो, पढ्ने प्लान छ। I am planning to read lot of books during my vacation है, I am planning to read, मेरो के गर्ने प्लान छ? बुक पढ्ने प्लान छ। कहिले त? है हिउगाते समय भ्याकेसनको बेलामा, जी lot of books during my vacation. 자, 두 번째 보세요. 저는 내년에 이사하려고 해요. 이사하다마 하려고 해요. 저는 내년에 म अर्को वर्ष 이사하다 बसाइ सर्नुबाट इसा हार्यगो हेयो। I am planning to move next year. To move भनेको चाहिँ नि बसाइ सर्नु भने है। 자, इसा हादा भन्छ अर्को शब्दमा। 자, म अर्को वर्ष, नेनेन भनेको नेक्स्ट इयर हो, अर्को वर्ष इसा गर्ने भनेको छु। छन्यगे फुलकोगी, फुलकोगी भनेको बिफ आइटमलाई भन्छ अथवा ग्रिल पनि भन्छ है। छनेक भनेको साँझ, साँझ मान्दुल्दालाई मान्दुल्यगो, यो मान्दुल्दा ल इन्डिङलाई भवेल मान्छ, त्यही भएर र लायो, र्यगो हे हो। साँझ फुलकोगी बनाउने भनेको छु। I am planning to make फुलकोगी for dinner. यसरी I am planning to read a lot of books during my vacation. I am planning to move next year. And lastly, I am planning to make फुलकोगी for dinner. यसरी हामीले कुनै पनि विषयको विचार, प्लान, सोचाइ यस्तो गर्ने प्लान छ। जस्तै I am planning to go market, I am planning to go some है, म केही गर्ने प्लान छ। सिजाङे खारेको हेयो, बजार जाने प्लान छ। हागोने खारेको हेयो, इन्स्टिट्युट जाने प्लान छ। फाबुल मगुरेको हेयो, भात खाने प्लान छ है। फ्यन्जी सुर्यको हेयो, चिठी लेख्ने प्लान छ, आदि इत्यादि प्लान विचारलाई र्यगो हाताको प्रयोग गर्न सकिन्छ है। वाक्यको अन्तिममा लाग्छ, एक्सन भबमा मात्रै लाग्छ, अरूमा लाग्दैन। यस जाउँ। 그림을 보고 보기와 같이 대화를 완성하세요 भनेछ। 자, 내일 뭘 하려고 해요? भोलि के गर्ने प्लान छ? What is the plan? 친구를 만나려고 해요. साथीलाई भेट्ने प्लान छ अरे। 내일 뭐 하려고 해요? है, के छ त है? What's plan for tomorrow? 친구 है, I am planning to meet my friend 친구। अब जाउँ, ओहुए मो हारेको हेयो, दिउँसो के गर्ने प्लान छ भन्छ है। दिउँसो के गर्ने प्लान छ होला? छेगुल, छेगुल किताब पढ्ने प्लान छ। इल्गुर्यगो अनि हेयो, सिम्पल, एकदम एकदम सिम्पल। दा हटाउनुहोस्, उर्यगो छ कन्सोनेन्ट भएपछि हेयो, छेगुल इल्गुर्यगो हेयो, किताब पढ्ने प्लान छ। सेम गर्नुहोस्, छुमारे मोल हारेको हेयो। What is the plan in weekend है? विकेन्डमा के गर्ने प्लान छ भन्दाखेरि सोफिङ हादा भवेले निकै छ, रेगो हेयो, रेगो हेयो। सोफिङुल हारेको हेयो, सपिङ गर्ने प्लान छ। 휴가 때 뭘 하려고 해요? बिदाको बेलामा के गर्ने प्लान छ? 제주도에 가려고 해요. 제주도 जाने योजना छ, 제주도 जाने प्लान छ भन्न खोज्यो। यसरी तपाईँले गर्न सक्नुहुन्छ। यस्तै गरेर हामीले यो पनि गर्न सक्छौँ। ए 어디에 가려고 해요? Where are you planning to go? Where are you planning to go? सबैले प्लानै देखाउँछ है, यो सबैले प्लान देखाउँछ, प्लान र्यगो हाता। 자, 어디에 가려고 해요? कहाँ जाने प्लान छ? ख्यङजु에 가려고। I am planning to go ख्यङजु। ख्यङजु भनेको चाहिँ नि के त? ऐतिहासिक सहर हो, कोरियाको फेमस सहर। 어디에 가려고 해요? Where are you going to plan? Where are you planning to go? ख्यङजु 가려고 해요. त्यसो भए सेम यस्तै गरेर हामीले के त सबै गर्न सक्छौँ। जाउँ। 자, 무엇을 타려고 해요? What are you planning to ride? है, KTX를 타려고 해요 भन्नु पर्यो। के भन्नु पर्यो? KTX थारेको, KTX चढ्ने प्लान छ भने हो। 무엇을 구경하려고 해요? What do you want to look at? What do you want to look? What do you want to look? के हेर्ने प्लान छ? चाहिँ के त? युचक्ची हो यो। युचक्ची 구경하려고 해요. मैले युचक्ची हेर्ने प्लान छ। 어디에서 묵으려고 해요? कहाँ बस्ने प्लान छ? है, where are you planning to stay? Where are you planning to stay भन्दाखेरि के त? 어디에서 묵으려고 해요? 어디에서? 호텔에서 묵, होटलमै बस्ने प्लान छ। यसरी KTX थारेको हेयो, KTX चढ्ने प्लान छ। युचक्ची 구경하려고 해요. युचक्ची अथवा ऐतिहासिक सम्पदा हेर्ने प्लान छ। 호텔에서 묵으려고 해요. होटलमै बस्ने प्लान छ। 대화 2 conversation 2। So nice good place है। अजलिया फुलहरू धेरै फुलेको छ। यो पहिला ज्वालामुखी विस्फोट भएको ठाउँ होइन, कालो ढुङ्गाहरू छ, त्यही ढुङ्गाबाट बनाएको चाहिँ नि हाराबाङ हाराबजीको चाहिँ नि हजुरबुवाको चाहिँ नि ब्युटिफुल सिन, समुद्र किनार है। Jeju is the best place, खतरा ठाउँ छ, एकदम रमाइलो, जानुपर्छ। जया र वाङमिन छ, वाङमिन बिचको वाङमिन सी 제주도 여행은 어땠어요? जयाले वाङमिनलाई सोध्यो, ओइ वाङमिन, 제주도को भ्रमण कस्तो लाग्यो भन्दाखेरि वाङमिनले भन्नुहुन्छ, 아주 좋았어요. गजब थियो नि भने, अति नै राम्रो थियो अरे। 경치가 좋고 음식도 맛있었어요. 경치 भनेको दृश्यलाई भन्छ, सिनहरू 좋다 राम्रो नु 좋고 राम्रो र 음식도 खानेकुरा पनि 맛있었어요. Past टेन्समा छ है, मिठो लाग्यो अरे। त्यसै वाङमिन, how was your trip in Jeju Island? How was your trip? कस्तो लाग्यो तपाईँको ट्रिप 제주도 आइल्यान्डमा? 제주 आइल्यान्डमा it was nice, very nice, एकदम राम्रो थियो अरे। The scenery was beautiful, सिनहरू अति नै राम्रो, and the food was delicious, र खानेकुरा पनि अति मिठो थियो। 제주도에서 뭐 했어요? के गर्नुभयो 제주도मा? है, के गर्नुभयो 제주도에서? 제주도मा गएर 뭐 했어요? के गर्नुभयो त? What did you do in Jeju Island? What did you do? के गर्नुभयो? What did you do? के गर्नुभयो? के गर्नुभयो त? 해수욕장에 갔어요 अरे। 해수욕장 साथीहरू नुहाउने ठाउँ, समुद्रमा गएर पेन्टी लगाएर नुहाउने ठाउँलाई भन्छ होइन। 해수욕장에 गए, कस्टम लाउनुपर्छ। 자, I went to the beach. 해수욕장에 갔어요. 그리고 then त्यसपछि 한라산 등산도 했어요. 한라산 भनेको चाहिँ यही सान हो, जुन 한라산 है, top of the high mountain, कोरियाको लागि सबैभन्दा अग्लो माउन्टेन हो है। 해수욕장에 갔어요. बिचमा गएँ। I went to the beach. 그리고 अनि also I है, I also hike भनेछ, हाइकिङ गरेछ 한라산 माउन्टेन। 저도 다음 휴가 때 म पनि अर्को बिदामा, 저도 म पनि 다음 휴가 때 अर्को बिदाको समयमा 가족하고 परिवारसँग 제주도에 가려고 해요. यहाँ 려고 해요. प्लान यहीँ होला नि, प्लान यहाँ चाहिँ प्लानिङ है। I am planning to go Jeju Island with my family for my next vacation. अर्को भ्याकेसनमा म 제주도 मेरै साथीहरूसँग, मेरो फ्यामिलीहरूसँग जाने प्लान छ अरे है। 자, 그래요? 우, 와, good. Really? भने है, हो र। 해수욕장하고 한라산에 꼭 가세요. 해수욕장 비치 अनि 한라 माउन्टेन अनिवार्य जानुहोस् है। है, 해수욕장 र हल्ला माउन्टेनमा अनिवार्य जानुहोस् है, नबिर्सिनुहोस् है। 정말 रियल्ली साँच्चै 아름다워요, सुन्दर छ अरे। So really definitely visit the beach and Halla mountain, there are really beautiful, साँच्चीकै राम्रो छ भने है, साँच्चीकै राम्रो छ अरे है। यसरी हामीले प्रोनाउन्सिएसनमा ख्याल गर्ने, हाउभाउमा ख्याल गर्ने है। जया र वाङमिनको, वाङमिन 씨 제주도 여행은 어땠어요? वाङमिनजी 제주도को भ्रमण तपाईँलाई कस्तो लाग्यो? How was your trip Jeju Island, वाङमिन? 아주 좋았어요. अति नै राम्रो लाग्यो रे। It was very nice. 경치가 좋고 음식도 맛있어요. है, दृश्यहरू पनि राम्रो लाग्यो, सिन खानेकुरा पनि एकदम मिठो थियो अरे। The scenery was beautiful and the food was delicious. 제주도에서 뭐 했어요? 제주도मा गएर के गर्नुभयो? What did you do in Jeju Island? के गर्नुभयो 제주도मा गएर? 해수욕장에 갔어요. म 해수욕장मा गएँ है। I went to beach. 그리고 I also hiked 한라산मा है, 한라 माउन्टेन। म हल्ला माउन्टेनमा 등산 पनि गरेँ, हाइकिङ पनि गरेँ। सो 다음 휴가 때 가족하고 제주도에 가려고 해요. उसको प्लान बनायो लोभ्य साथी 제주도को कुरा सुन्दा होइन। I am planning to go Jeju Island with my family next vacation. अर्को भ्याकेसनमा म अर्को भ्याकेसनमा 가족하고 फ्यामिलीसँग 제주도मा 가다 जानु 가려고 해요, जाने प्लान छ। 그래요? हो र। 해수욕장하고 한라산에 꼭 가세요. 해수욕장मा 한라산मा अनिवार्य जानुहोस् है। ए 꼭 भनेछ। ए हो र, रियल्ली ए गुड जब भने चाहिँ डेफिनेटली अनिवार्य 꼭 भिजिट गर्नुहोस्, खासै हो जानु होला। कहाँ त? The beach 해수욕장 and Halla mountain, हल्लासानमा है। हल्लासान र really definitely visit the beach and Hallasan, there are really beautiful रे। 정말 아름다워요. साँच्चीकै सुन्दर छ। 자, let's listen one more times and then go ahead.
왕민 씨, 제주도 여행은 어땠어요?
아주 좋았어요. 경치가 좋고 음식도 맛있었어요.
제주도에서 뭐 했어요?
해수욕장에 갔어요. 그리고 한라산 등산도 했어요.
저도 다음 휴가 때 가족하고 제주도에 가려고 해요.
그래요? 해수욕장하고 한라산에 꼭 가세요. 정말 아름다워요.
Yes. है, 왕민 씨, 제주도 여행은 어땠어요? 왕민지, 제주도को भ्रमण कस्तो लाग्यो तपाईँलाई? 아주 좋았어요. अति नै राम्रो लाग्यो। 경치가 좋고 음식도 맛있었어요. दृश्य पनि साह्रै राम्रो लाग्यो, खानेकुरा पनि अति मिठो लाग्यो। 제주도에서 뭐 했어요? के गर्नुभयो 제주도मा? 해수욕장에 갔어요. म first of all I went beach. 그리고 अनि त्यसपछि 한라산 등산도 했어요. 한라산 हाइकिङ पनि गरेँ। 저도 다음 휴가 때 제주도하고 가족하고 제주도에 가려고 해요. म पनि अर्को बिदामा साथीहरूसँग, फ्यामिलीहरूसँग 제주도 भ्रमण गर्ने भनेको छु। 그래요? Really? 해수욕장하고 한라산에 꼭 가세요. अनिवार्य जानुहोस् है। कहाँ कहाँ त? 해수욕장 अनिवार्य जानु होला बिचमा, 한라산 अनिवार्य जानु होला हाल्ला माउन्टेनमा। 정말 아름다워요. साँच्चीकै के छ त? सुन्दर छ। So let's go some questions. 자, 제주도 여행 중에 좋은 것이 무엇이 있었습니까? ए, 제주도 भ्रमण गरेका मध्ये राम्रो कुरा के थियो रे? है, त्यसो भए what did you enjoy about your trip in Jeju Island भनेको छ। के थियो होला? के थियो रे? है, 제주도 गरेको भ्रमणमध्ये 경치가 좋고 음식도 맛있었어요. होइन, के थियो अरे? खानेकुरा मिठो थियो र 경치도 좋다। अनि 해수욕장하고 한라산को खासै 정말 아름다워요. यो पनि साह्रै राम्रो थियो भन्छ। त्यस्तै गरेर जाउँ नम्बर टूमा। क्वेसन नम्बर टूमा छ, 왕민 씨 제주도에서 무엇을 했습니까? 왕민ले 제주도मा के गर्नुभएछ? What did Mr. Wangmin do in Jeju? What did Mr. Wangmin in Jeju? 제주मा के गर्नुभएछ? है, 왕민ले 제주도मा के गर्नुभएछ? 왕민 씨가 제주도에서 무엇을 했나요? 제주도에서 뭐 했어요? 해수욕장 गएछ, 한라산 등산 पनि गरेछ। 그러면 해수욕장에 갔어요. 그리고 한라산 등산했어요. Yes, question number 3. 자야 씨는 휴가 때 무엇을 할 계획입니까? 자야지को बिदामा के गर्ने प्लान छ? What do you plan? What do you plan to do on vacation, Jaya? Jaya, तपाईँको के छ प्लान? के छ प्लान जयाको? फ्यामिलीसँग घुम्न जाने प्लान छ भनेको थिएन। 저도 다음 휴가 때 가족하고 제주도에 가려고요. है, I am planning to go Jeju Island with my family भनेको छ। त्यही हो। र लास्टमा छ, र 왕민 씨는 자야 씨를 어떤 제안, के सल्लाह दिनुभएछ त? What proposal did Wangmin make to Miss Jaya? अथवा यो 제안 भन्नाले सुझाव दिने, सल्लाह दिने हो। वाङमिनले जयालाई के कुराको सुझाव दिनुभयो, के कुरा सल्लाह दिनुभएछ त? है, तपाईँले देख्नु भएको छ के कुराको सुझाव दिएको छ त? है, 해수욕장하고 한라산에 꼭 가세요. वाङमिनले दिनुभएको सल्लाह हो कि 해수욕장 अनि हल्लासानमा अनिवार्य जानुलाई 정말 아름다워요 भनेको छ। Definitely visit the beach and Halla mountain, there are really beautiful. Okay, यो थियो आजको कन्भर्सेसन। यो थियो आजको कन्भर्सेसन साथीहरू। So you did good job. ख्याङजुए खादा, हामी ख्याङजुए खादाको ठाउँमा के गर्न सक्छौँ? खाङनङे खादा। ख्याङजु फुलकुक्साको लागि फेमस, बौद्ध गुम्बा। त्यसपछि ख्याङजु सकुरामको लागि फेमस, गुम्बाभित्र भएको सुन्दर बौद्ध मूर्ति। खाङनङ समुद्र किनारको लागि फेमस, बिचको लागि फेमस, खाङनङ बिच, गहिरो समुद्र। त्यस्तै गरेर युचक्ची खुगेङादा, यहाँ गएपछि हामीले युचक्ची हेर्न पाउँछौँ भने यहाँ गएपछि हामीले हेसुयोक्चाङ जान सक्छौँ। थाउम हिउगाए अदिए खालका हो। अर्को विधामा कहाँ जाने प्लान छ? क्रम खाङनङे खारेको हो है। I have to plan to go Gangneung. 거기에서 뭘 하려고 해요? What is the plan in Gangneung? के होला प्लान तपाईँको खाङनङमा गएर? 강릉에서 है 유적지 구경하고 हो होइन, 해수욕장이 가려고 해요. कहाँ जाने प्लान छ अरे? 해수욕장 जाने प्लान छ। I have to plan to go 해수욕장 beach. जाउँ। 이따가 전화드릴게요. I call you later.
त्यसो भए कहाँ प्रयोग गर्न सकिन्छ I call you later? म क्लास लिइरहेको बेला फोन आयो, म बिजी छु, म कुरा गर्न भ्याउँदिनँ, त्यतिखेर मैले के भन्छु? प्लिज है, I call you later अथवा I will call back to you. हामीले पछि फोन गर्छु भन्छ नि त, मैले फेरि फोन गर्छु भन्छ नि त। त्यो भएर इत्ताका छनादिरिल के हो, एकछिनपछि फोन गर्छु भनेर हामी बिजी भएको बेलामा कसैको फोन आयो भने एकछिनमा कल गर्छु है भनेर राखिन्छ नि, I call you later, I will call you भन्छ। 여보세요, hello जायासी 바빠요, जायाजी बिजी हुनुहुन्छ, hello Jaya are you busy? 네, 좀 바빠요. 이따가 전화드릴게요. Yes, I am bit busy. I will call you later, okay? म एकछिनमा फोन गर्छु है, म अलि बिजी छु भन्दाखेरि युज गर्न सकिन्छ। सुनौ।
이따가 전화 드릴게요.
여보세요? 자야 씨, 바빠요?
네, 좀 바빠요. 이따가 전화 드릴게요.
Yes. है, when I'm busy, I replied like it. I will call you later. I am too much busy now. So, 자, 여보세요, hello, 자야씨 바빠요? 비지 हुनुहुन्छ जायाजी भन्दा 네, 좀 바빠요. अलि बिजी छु है। 이따가 전화드릴게요. एकछिनमा फोन गर्छु भनेपछि हामी एकछिनमा इपिएस टपिकको इल्की मुन्जे होइन के त छङ्बो मुना पढ्छौँ। Yes, thank you, bye bye.